गाउँपालिकाको इन्जिनियर मोहराज पौडेलको तर्फबाट धन्यवाद र नमस्कार। सर्वप्रथम यस गरिमामय सभामा मलाई यो मैले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा प्रस्तुत गरेको यो मेरो प्रतिभा डबली मोडलको यो प्रस्तुतिकरणको लागि छोटो समय उपलब्ध गराइदिनु भएकोमा सभाप्रति म अत्यन्तै कृतज्ञ जाहेर गर्न चाहन्छु। म छोटकरीमा, हामीसँग समय अलि पाबन्दी छ, छोटकरीमा मैले प्रस्तुत गरेको मोडलको संक्षेपमा चाहिँ यहाँहरूलाई बुझाउने प्रयास गर्दछु। हस्, thank you. अघि नै सभा अध्यक्षज्यूले भने जस्तै हामीसँग जनताको अपेक्षा अत्यन्त धेरै र हामीसँग बजेट चाहिँ अत्यन्त कम भएको अवस्थामा चाहिँ हामीले कसरी योजना तर्जुमा प्रक्रियालाई अझ इफेक्टिभ, प्रभावकारी तरिकाले जनताबाट चाहिँ गुनासो नआउने किसिमले सम्बोधन गर्न सकिन्छ कि भन्ने किसिमले मैले यो प्रारूप, यो प्रतिभा डबलीको प्रारूप तयार गरेको छु। र यसमा चाहिँ केही अलिकति टेक्निकल टर्म्सहरू छन्, नबुझेमा चाहिँ यहाँहरूले चाहिँ यस सभापछि पनि सोध्न सक्नुहुन्छ। सकेसम्म मैले एकदम सरलीकृत रूपमा चाहिँ म यहाँ भन्न चाहन्छु। यसमा विषयवस्तुहरू केही 6-7वटा विषयवस्तुहरू छन्। बजेट विनियोजन विश्लेषण अलिकति केही फ्याक्टफुल के, जस्तै चाहिँ यहाँ कसरी चाहिँ यो मोडलको जन्म भयो त, यो प्रणाली मैले किन सोचेँ भनेर चाहिँ केही एउटा चाहिँ फ्याक्ट देखाउन खोजेको छु। हाम्रो बजेट विनियोजन कसरी भएको छ र यसलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ भनेर। त्यस्तै हामीले बजेट तर्जुमामा देखा परेका समस्याहरू, के कस्ता समस्याहरू आइपर्छन् भनेर समस्याहरूको बारेमा पनि विश्लेषण गरिएको छ भने प्रस्तावित प्रणाली, यो प्रस्ताव गरेको प्रणालीको बारेमा चाहिँ संक्षेपमा यहाँ प्रस्तुत गर्न खोजिएको छ। त्यसै गरी योजना प्राथमिकरण हामीले कसरी गर्न सकिन्छ, त्यसै गरी यसको प्रोसेस चार्ट कसरी कहाँबाट सुरु भएर कहाँनिर अन्त्य हुन्छ, यसको प्रस्तावित कार्ययोजना र यसको उपयोगिताको बारेमा चाहिँ मैले संक्षिप्त रूपमा चाहिँ यहाँ चर्चा गर्नेछु। यो सर देखिन्छ कि देखिँदैन, म सर भन्ने प्रयास गर्छु। बजेट विनियोजन विश्लेषण भनिएको छ यसमा। यही आर्थिक वर्षको संशोधनभन्दा अगाडिको योजनाको हकमा छ यो। वार्ड नम्बर 1 देखि वार्ड नम्बर 8 को चाहिँ बजेटको प्रारूप हेर्दा चाहिँ 12, 13, 14% हाराहारीमा हरेक वडामा चाहिँ टोटल पर्सेन्टलाई चाहिँ 100 मानेर गर्ने हो भने त्यति धेरै भिन्नता चाहिँ देखिँदैन बजेटमा चाहिँ हरेक वडामा जाने भने। तर क्षेत्रगत रूपमा जुन हामीले बजेट तर्जुमा प्रक्रियामा चाहिँ अपनाउनु पर्ने जुन क्षेत्रहरू छ, सामाजिक विकास क्षेत्र, आर्थिक विकास क्षेत्र, भौतिक पूर्वाधार विकास क्षेत्र, वन वातावरणीय तथा विपद व्यवस्थापन क्षेत्र र संस्थागत विकास तथा सुशासन, यी 5वटा क्षेत्रमा रहेर हामीले बजेट विनियोजन गर्नुपर्ने जुन हुन्छ। टोटल वडाभित्र जाने बजेटलाई चाहिँ मूल्याङ्कन गर्ने हो भने अलिकति बजेटमा चाहिँ डिस्प्यारिटी भनेको चाहिँ तलमाथि देखिन्छ क्या। कुनैमा चाहिँ 45%सम्म बढी छ भने कुनैमा चाहिँ सुशासनतिर त जम्मा 9% मात्रै छ भने, त्यसै गरी आर्थिक विकासमा 10% छ भनेपछि हामीले बजेट तर्जुमामा अलिकति साइन्टिफिक र फ्याक्टफुल तरिकाले बजेट विनियोजन गरेनौँ कि, योजना त्यसरी आएनन् कि, यस्तो चाहिँ यो बजेटको प्रारूपले देखियो यहाँ चाहिँ। त्यसैभित्र पनि वडागत रूपमा चाहिँ 5-5वटा क्षेत्रमा छुट्याएर हेर्दा चाहिँ यसरी तलमाथि यो बार चार्ट देखिन्छ नि, भनेको चाहिँ तलमाथि हाम्रो बजेटको प्रारूप चाहिँ यो क्षेत्र अनुसार चाहिँ अलिकति तलमाथि देखियो। भनेपछि बजेट तर्जुमामा चाहिँ केही हामीले सुधार गर्नुपर्ने पक्षहरू चाहिँ छ नै भन्ने किसिमको डाटाबाट देखिन्छ कि मैले यत्तिकै चाहिँ मनगढन्ती रूपमा भने होइन कि यो डाटा नै बोल्ने हो यो। अब समस्या हामीले सधैँभरि चाहिँ बजेट मात्र कम भयो, बजेट कम भयो, गाउँपालिकालाई आउने भनेर भन्छौँ। हामीसँग समस्याहरू त 16-17वटा समस्या छन्, बजेट भनेको एउटा पार्ट हो क्या। अब हामीसँग चाहिँ आयोजनाको कुरा गर्दा तथ्यपरक सूचनाको जानकारी छैन, आयोजनाको सम्भाव्यता अध्ययन छैन, जग्गा प्राप्तिका कुराहरू छैनन्। अब वित्तीय स्रोत त एउटा स्रोत विनियोजनभित्रको एउटा सानो पार्ट मात्र हो। हामीसँग चाहिँ संलग्नता जहाँबाट चाहिँ बजेट आउनुपर्ने हो, वडा स्तरबाट आउँदा बजेट बस्ती स्तरबाट आएन कि, बस्ती स्तरबाट आउने कुरामा चाहिँ जो जो मान्छे सहभागिता हुनुपर्ने उहाँहरूलाई सहभागी गराइएन कि, उहाँहरूको योजना त उहाँहरूकै कार्यान्वयन गर्ने हो हामीले, तर ल्याउने प्रक्रिया अलिकति फरक गरियो कि उहाँहरूको सहभागिताको कुरा देखिएन। त्यसै गरेर सीमान्तकृत तथा कमजोर समूहलाई बहिष्कार गरियो कि योजनाहरू ल्याउँदा। त्यसै गरी पक्षपात र भ्रष्टाचारको जोखिमतिर चाहिँ योजना पनि पक्षपाती तरिकाले योजनाहरू आयो कि, योजनामा पारदर्शिता देखिएन कि, यो जुन हामीले चाहिँ चुनाव जित्नभन्दा अगाडि गरेका चुनावी जवाफदेहिताका कुराहरू थिए, जुन प्रतिबद्धता जाहेर गरियो त्यो प्रतिबद्धतातिर पनि हामी यो बजेट विनियोजनमा फोकस गरिएन कि लगायत यहाँ थुप्रै समस्याहरू छन्। यो समस्या चाहिँ हाम्रो वित्तीय स्रोत मात्र समस्या होइन क्या, वित्तीय स्रोत एउटा समस्या हो। वित्तीय स्रोतबाट हामीसँग आएको बजेटलाई चाहिँ प्रभावकारी तरिकाले कसरी कार्यान्वयन गर्ने भन्ने हो।
बजेट आएको भन्दा बढी बजेट त आउँदैन, तर त्यही बजेटको सीमाभित्र रहेर हामीले चाहिँ 5 वर्षभित्र चाहिँ बजेट तर्जुमा गर्दा चाहिँ अहिले सम्बोधन गर्न नसक्ने चाहिँ लिस्ट प्रायोरिटी भनेको चाहिँ प्राथमिकतामा नपरेको बजेटलाई त अर्को वर्ष समाधान गर्न सकिन्छ नि त। तर बजेट तर्जुमामा हामीले अलिक फोकस गर्नुपर्ने देखियो। हामीले सधैँ बजेट कम भयो भनेर दोष पन्साएर मात्र हामी न जनप्रतिनिधिहरू न कर्मचारीहरू चाहिँ यो यसबाट चाहिँ पन्सिने अवस्था चाहिँ छैन। अब समस्या सँगसँगै त्यसका समाधानका कुराहरू पनि हुन्छन्, केही समाधानको प्रस्तावित प्रणाली प्रस्तुत गरिएको छ यहाँ। यो 3D diorama display भनेको एउटा मोडल हो यो। जस्तै हामी यस्तै हलभित्र बसेर यो एउटा मोडलको परिकल्पना गरेछौँ। यहाँ बिचमा चाहिँ हामीले मोडल राख्छौँ। 4 मिटर बाई 4 मिटरको एरिया चाहिँ पाणिनि गाउँपालिकाभरिको क्षेत्रफल देखिने गरेर 4 मिटर बाई 4 मिटरको एरियामा हामीले यहाँ मोडलको परिकल्पना गरेछौँ। मैले यहाँबाट बसेर चाहिँ तपाईँहरूलाई चाहिँ केही कुरा चाहिँ भनिरहँदा मैले कुनै योजनाको कुरा चाहिँ मैले यहाँ डिस्प्ले गरेर चाहिँ यहाँ जानकारी दिँदा चाहिँ त्यो मोडलमा चाहिँ तपाईँले त्यो योजना देख्न पाउनुहुन्छ, योजनाको अवस्थिति देख्न पाउनुहुन्छ भने त्यससँग सम्बन्धित जानकारीहरू, त्यसको चाहिँ लागत अनुमानका कुराहरू, जग्गा प्राप्ति छ छैन, वातावरणीय समस्या समाधानका कुराहरू लगायत सम्पूर्ण त्यससँग सम्बन्धित जानकारीहरू यता तपाईँ हामी सबैले हेर्न पाउँछौँ। भनेपछि तपाईँ हामीबाटै त्यो मोडल, त्यो योजना कार्यान्वयन गर्न उपयुक्त छ कि छैन भन्ने कुरो यहीँ देखिन्छ क्या। हामीले चाहिँ लडेर बेकार अरूलाई चाहिँ अप्ठ्यारोमा पारेर अथवा कसैको चाहिँ यो इलाइट क्याप्चर भन्छ नि, भनेको चाहिँ ल्याउन सक्ने चाहिँ जसरी पनि ल्याउने भन्ने जुन एउटा प्रावधान छ नि, त्योभन्दा पनि एउटा तथ्यपरक तरिकाले वैज्ञानिक ढङ्गले हामीले योजना कार्यान्वयन गर्न सक्छौँ सबैको सहभागितामा। भनेपछि कसैलाई चाहिँ छुटाउने, कसैलाई चाहिँ समावेश गराउने, अझ कसैको एकजनाको मात्र सहभागिता भन्दा नि यहाँ हामी जतिजना सरकारवालाहरू उपस्थित हुन्छ सबैको सहभागितामा चाहिँ त्यो योजना कार्यान्वयन गर्न सकिन्छ र त्यही योजनाको बारेमा हामी यहाँ प्राथमिकरण गर्छौँ। यसमा चाहिँ 5वटा फिचर्सहरू छ, 5वटा प्रणाली छ। यसमा प्रणालीभित्र पनि 5वटा कम्पोनेन्ट छ। सबैभन्दा पहिला हामीले यो पाणिनि गाउँपालिकाको चाहिँ मैले प्रस्तुत गर्न खोजेको छु। पाणिनि गाउँपालिकाको क्षेत्रफललाई चाहिँ हामीले 3D print गर्छौँ। यहाँको भूगोलको भू अवस्थिति अनुसार सबभन्दा लोएस्ट लेभलदेखि सबभन्दा हाइएस्ट लेभलसम्म पाणिनि तपोभूमिमा चाहिँ सबभन्दा हाइएस्ट डाँडो छ भने सबभन्दा लोएस्ट भनेको ढुङ्ग्रे खोलाको आसपासमा छ। तिनी सबै कुराहरू, यहाँभित्रका बाटाघाटाहरू, यहाँभित्रका प्रशासनिक भवनहरू, त्यसरी नदीनालाहरू सबै समेटेर हामीले चाहिँ 3D print गर्छौँ। 3D print गर्दा त सबै कुनै एउटा मात्र कलर हुन्छ प्रिन्ट गर्दा भने त्यसलाई हामीले पेन्टिङ गर्छौँ। वन जङ्गल छ भने चाहिँ वन जङ्गलको चाहिँ रुखहरूको आकृति देखिने गरेर, खोला नाला छ भने निलो आकृति देखिने गरेर खोला नाला देखिने भयो। त्यसमा प्रशासनिक भवन छ भने प्रशासनिक भवन देखिने गरेर लगायत हामीसँग जे जे भू अवस्थितिभित्र जे जे फिचर्सहरू छ हामीले यसमा चाहिँ पेन्टिङ गरेर अनि यसमा चाहिँ फिचर इन्सर्ट गर्छौँ। यसमा हामीले इन्सर्ट गरिसकेपछि हामीले यहाँ बसेर जानकारी प्रदर्शन गर्छौँ। यसरी यहाँ बस्नु भएको छ नि, त्यताबाट त के छैन कि बिचमा चाहिँ हाम्रो मोडेल छ, वरिपरि हामीले बसेर त्यहीँ बसेर सल्लाह गर्छौँ कि हामीले कुनै एउटा योजना आयो भनेर त्यही योजनालाई चाहिँ हामीले चाहिँ 50 लाख 1 करोड भनेर विनियोजन गर्न आवश्यकै छैन। त्यो योजनामा डिटेल डिस्कसन गर्ने, यो आवश्यकता छ, एकदम प्राथमिकता प्राप्त योजना हो भनेपछि त्यही योजनालाई चाहिँ सबै हामी सबैको सहमतिमा कार्यान्वयन गर्न सकिन्छ। भनेपछि कसैलाई चाहिँ अप्ठ्यारो पार्ने किसिमले, कसैको चाहिँ कसैलाई होच्याउने किसिमले अथवा चाहिँ कसैको योजना नपार्ने किसिमले यो कार्यान्वयन गर्नु उपयुक्तै छैन क्या। यो त हामी सबैको संलग्नतामा गर्न सकिन्छ। र त्यसभित्र पनि हामीले चाहिँ के गर्छौँ, लाइटिङ सिस्टम परिकल्पना गरेका छौँ भने जहाँनिर चाहिँ जस्तै हामीले चाहिँ मोडलभित्र चाहिँ एउटा प्रशासनिक भवन, गाउँपालिका प्रशासनिक भवन भनेर देखाउनु पऱ्यो भने त्यहाँनिर बत्ती बलेपछि सबैले थाहा हुन्छ यहाँनिर चाहिँ प्रशासनिक भवन पर्ने रहेछ भनेर चाहिँ जानकारी भयो भने यतापट्टि हाम्रो भित्तामा चाहिँ त्यो प्रशासनिक भवन कति लागतमा बनेको, कति क्षेत्रफलमा बनेछ, कुन निर्माण व्यवसायीले बनायो, यसभित्र चाहिँ के के फेसिलिटीहरू छ अनि कति कर्मचारीहरू कार्यरत छन् भनेर सबै जानकारीहरू त्यसमा चाहिँ डिस्प्ले गर्न सकिन्छ। भनेपछि यो चाहिँ एउटा चाहिँ योजना तर्जुमाको मोडल सँगसँगै हाम्रो त इन्फर्मेसन हब पनि भयो क्या, जानकारीको चाहिँ केन्द्र पनि हुने भयो। यसमा हामीले 5 तरिकाले यसलाई विश्लेषण गर्छौँ। सबैभन्दा पहिला हामीले तथ्याङ्क सङ्कलन गर्छौँ सर्वे गरेर। यसमा चाहिँ प्राइमरी डाटा भनेको चाहिँ सर्वे गर्ने मान्छे पठाएर चाहिँ त्यसरी चाहिँ डाटा लिएर आउँछौँ भने सेकेन्डरी डाटा भनेको चाहिँ जनगणनाका डाटाहरू, हामीसँग भएका पार्श्वचित्रका डाटाहरू अथवा चाहिँ नेपाल सरकारले विभिन्न समय प्रकाशन गरेका पाणिनि गाउँपालिकासँग सम्बन्धित डाटाहरूलाई चाहिँ आधार मान्छौँ। त्यसको चाहिँ तथ्याङ्क विश्लेषण गर्छौँ। योजनासँग सम्बन्धित योजनाको विवरण त लिएर आइयो, योजनाको लागत अनुमान कति हो, त्यसको चाहिँ लाभान्वित घरधुरीहरू कति छन्, कुन कुन ठाउँमा पर्छ, त्यसको चाहिँ नर्थिङ इस्टिङ कोअर्डिनेट के कस्तो छ, जिपिएसको डाटा त्यो सबै हेर्छौँ। त्यसपछि परिदृश्य नमुनामा चाहिँ त्यसलाई राख्छौँ बिचमा मोडल, त्यसमा चाहिँ लाइटिङ सिस्टमको एरेन्जमेन्ट गर्छौँ र यति गरिसकेपछि बल्ल योजनालाई प्राथमिकरण गर्छौँ। के भनेको चाहिँ मेरो सम्पूर्णको योजना 1 नम्बरमा हुनुपर्छ भन्नै पर्दैन कि यो आफै यसले सिस्टमले दिन्छ। वडा नम्बर वडा नम्बर डट डटको योजना 1 नम्बरमा किन परेन भनेर आवाज उठाइ नै परेन कि। जग्गा प्राप्ति छ, वातावरणीय तरिकाले एनालाइसिस गरेको छ, एकदम प्राथमिकता प्राप्त योजना छ भने तपाईँहरूले नै डिस्कस गर्नुभएको छ, बस्ती स्तरबाट योजना छनौट भएर आएको छ भने स्वाभाविक रूपमा त्यो प्राथमिकतामा माथि जान्छ।
भनेपछि हामीले यो मोडल कार्यान्वयन गऱ्यौँ भने कसैलाई पनि अप्ठ्यारो पर्न सक्दैन। र यसमा चाहिँ यो कार्यान्वयन गर्दा पनि हामीसँग चाहिँ केही कानुनी जटिलता पो छन् कि कानुनभन्दा बाहिर गएर पो गर्दैछौँ भन्ने पनि गुनासो आउन सक्यो, कदापि छैन। हामी नेपालको संविधानले चाहिँ जुन कल्पना गरे अनुसारको चाहिँ स्थानीय तहको क्षेत्राधिकारभित्र रहेको सम्पूर्ण चाहिँ योजनाहरू, वृत्तचित्रहरू सबै उसले बनाउन पाउँछ। आफ्नो अधिकार क्षेत्रभित्रको विकास निर्माणको कार्यहरूसँग सम्बन्धित अधिकार चाहिँ स्थानीय तहले पाएको छ। त्यसै गरेर स्थानीय तहभित्र पनि गर्नुपर्ने अधिकारको कुराहरू स्थानीय सरकार सञ्चालन ऐनमा 2074मा छ भने त्यसै गरेर योजना तर्जुमा तथा दिग्दर्शन भन्ने छ 2078मा आएको, त्यसभित्र योसँग सम्बन्धित सम्पूर्ण व्यवस्थाहरू छ। यही कानुनी आधारलाई टेकेर हामी यो प्रणालीलाई चाहिँ परिकल्पना गरेर अगाडि बढाउन सक्छौँ। यो हाम्रो योजना तर्जुमा चरणका चाहिँ विभिन्न चरणहरू देखाउन खोजेको छ यसमा। यस चरणमध्ये 7वटा चरण छन् अहिले। पहिला चाहिँ स्थानीय निकाय हुँदा 14 चरण थियो जिल्ला विकास समितिले गर्ने। अहिले स्थानीय तह भइसकेपछि संविधानको यो संविधान बनिसकेपछि यसमा चाहिँ 7वटा चरण छ। 7वटा चरणमध्ये बस्ती स्तरमा चाहिँ यो अलि प्रभावकारी हुँदैन, किनभने बस्ती स्तरमा गर्न चाहिँ हाम्रो यो मोडल अलि इकोनोमिकल्ली भाइबल पनि छैन, अलिकति खर्चिलो पनि छ, बस्ती बस्ती धेरै हुन्छ। कम्तीमा पनि वडा स्तरमा चाहिँ हामीले यो मोडलको चाहिँ प्रयोग गर्न सक्छौँ। एउटा चाहिँ वडाभरिको मोडल बनाएर वडा स्तरमा चाहिँ छलफल गर्न सक्छौँ भने पालिका स्तरमा चाहिँ बजेट तथा कार्यक्रम तर्जुमा समितिमा यो मोडल चाहिँ कार्यान्वयन गर्न सकिन्छ। भनेपछि कम्तीमा पनि चरण नम्बर 4 र 5मा चाहिँ हामीले यो मोडल चाहिँ प्रयोग गर्न सक्छौँ र यसले चाहिँ पक्कै पनि एउटा फ्याक्ट तरिकाले, डाटाबेस तरिकाले चाहिँ एकदम वैज्ञानिक ढङ्गले यो योजना प्राथमिकरण गर्न सघाउ पुर्याउँछ। अब यसमा चाहिँ हामी कसरी प्राथमिकरण गर्छौँ त भन्ने जिज्ञासा पनि आउन सक्छ। जस्तै चाहिँ अहिले चाहिँ योजना हामीले वार्डबाट आएका योजनाहरूलाई चाहिँ कसरी प्राथमिकरण गर्ने चाहिँ यो प्रयत्न गरिरहेछौँ, पहिला कसरी गरिन्थ्यो भने यसमा चाहिँ के छ भने हामीले 6वटा शीर्षकमा यो मैले छुट्याएको छु। 6वटा शीर्षकमा चाहिँ 100% भनेर हामीले कल्पना गऱ्यौँ भने यो सम्भाव्यताको कुराहरू छ, लागत लाभ विश्लेषणको कुरा छ, वातावरणीय अध्ययनको कुरा छ, योजना प्राथमिकरणका कुरा छ, भनेको बस्ती स्तरबाट योजना छनौट भयो कि भएन, एकैचोटि माथिबाट आयो कि योजना बस्ती स्तरबाट आएको छ त्यो योजना। त्यसै गरेर प्रस्तावित लागत अनुमानको कुरा छ भने जग्गा प्राप्ति भएको र नभएको भनेर 6वटा शीर्षकमा चाहिँ यो मार्किङ गरिएको छ। ल यो मार्किङ अनुसार चाहिँ ठ्याक्कै जस्तै प्राविधिक र आर्थिक सम्भाव्यता भनेर 20 मार्क्स केलाई दिने त भनेर भन्दा त्योभित्र पनि यो क्राइटेरिया पुरा गरेकोलाई चाहिँ 0 मार्क्स दिने, पुरा नगरेकोलाई यति क्राइटेरिया पुरा गरेकोलाई 25, 50, 100 भने चाहिँ यो भित्रको 20 मार्क्स पाउन पनि त्यसले 4 चरणको चाहिँ यो प्रक्रिया पुरा गरेको हुनुपर्छ। ल यसमा अलिक क्लियर देखिन्छ। क्राइटेरिया 6वटा क्राइटेरिया छन् भने 6वटा क्राइटेरियाभित्र पनि के के चाहिन्छ, जस्तै योजना प्राथमिकरणमा पर्नु पर्यो भन्ने भयो भने बैठकका स्वीकृत माइन्युटहरू बस्ती स्तरबाटै त्यो योजना माइन्युट भएर आएको छ कि छैन, कि माथि एकैचोटि चाहिँ हाम्रो चाहिँ एकीकृत योजना तर्जुमा समितिमा मात्र आएको हो कि त्यो योजना चाहिँ, अथवा चाहिँ बस्ती स्तरबाटै योजना छनौट भएर आएको त्यो छ भने त्यसै गरेर प्रस्तावित लागत अनुमान, बिना लागत अनुमान हामीले त्यो योजना ल्याएका छौँ कि, अथवा लागत अनुमान तयार गरेर डिपिआर तयार गरेर त्यसको लागत लाभ विश्लेषण गरेर त्यसको चाहिँ जग्गा प्राप्ति गरेर अगाडि बढाएका छौँ। यिनी सबै प्रक्रिया पुरा गरेर कार्यान्वयनको चरणमा चाहिँ ठ्याक्क 100% भएकै अब यसलाई कार्यान्वयन गर्न सकिन्छ भन्ने योजना भयो भने त्यो योजनाले पनि प्रतिफल दिन्छ। के अरे हामी योजनाको टेन्डर निकाल्ने, एउटा चाहिँ जग्गा प्राप्ति नहुने, अर्को चाहिँ कस्ट बेनिफिट एनालाइसिस भनेको चाहिँ त्यसबाट प्राप्त गर्ने आम्दानी भन्दा चाहिँ हाम्रो खर्च बेसी भयो भने पनि योजना प्रतिफलयुक्त भएन नि त। भनेपछि यी सबै कुराहरूको चाहिँ हामीले एनालाइसिस गरेपछि बल्ल योजना छनौट, योजना चाहिँ प्राथमिकरणमा राखिन्छ। यसरी हामीले कम्तीमा पनि यसमा देखाउन खोजेको 7वटा योजनाको चाहिँ प्राथमिकरण कसरी गरिन्छ भन्ने छ। यो त हाम्रो चाहिँ 100वटा योजना आउन सक्छन् बस्ती स्तरबाट भने 100वटा योजनालाई चाहिँ यसरी क्राइटेरिया अनुसार हामीले छुटाउँदै छुटाउँदै गयो भने यतापट्टि आफै यसले प्रोजेक्टको प्रायोरिटी दिन्छ। 1 नम्बरमा यो योजना पर्छ है तपाईँहरूको क्राइटेरिया अनुसार, 2 नम्बरमा यो पर्छ, 3 नम्बरमा यो पर्छ भनेपछि कसैले औँला उठाउने ठाउँै रहँदैन क्या यो। भने तपाईँहरूलाई पनि चित्त बुझ्छ, यो छनौट गर्ने मान्छेले पनि चित्त बुझ्छ र कानुन सम्मत पनि छ भने त समस्या केमा भयो, यसमा समस्यै देखिएन नि। भनेपछि यसबाट चाहिँ धेरै कुराको समस्या समाधान हुन्छ जस्तो लाग्छ मलाई। यो मोडलको एउटा चाहिँ प्रस्तावित प्रारूप हो। हामी पछाडिपट्टि चाहिँ स्टेक होल्डर्सहरू सरकारवालाहरू छौँ भने बिचमा चाहिँ त्यसलाई कन्ट्रोल गर्ने, हामीले के योजना डिस्प्ले गर्दैछौँ त, कुन योजनाको बारेमा चाहिँ डिस्कस गर्दैछौँ भनेर चाहिँ बिचमा एकजना बस्नुहुन्छ भने अगाडिपट्टि त्यो योजनासँग सम्बन्धित जानकारीहरू चाहिँ अगाडि डिस्प्ले हुन्छ। हामी सबै त्यहीँ बसेर छलफल गर्न सक्छौँ, त्यो योजना कहाँनिर रहेछ त मोडलबाट थाहा भयो, सबै त्यहाँ घुस्छ नि त दिमागमा, यो चाहिँ ढुङ्ग्रे खोलाको यहाँनिर पर्छ भनेर भन्दा पनि ठ्याक्क त्यो मोडलमा देखियो भने अलिक क्लियर आउँछ नि स्थिति चाहिँ। भनेपछि अब यो जानकारी पनि भयो, मोडल चाहिँ यहाँनिर छ भन्ने पनि भयो, त्यसैको एनालाइसिस पनि गरियो, त्यसबाट प्राथमिकरण पनि निस्क्यो भनेपछि त योजना तर्जुमामा योभन्दा इफेक्टिभ अरू कुनै उपाय छ र?
छैन जस्तो लाग्छ है मलाई चाहिँ, अहिलेसम्मको मेरो अनुभवले चाहिँ त्यस्तो छैन। ल हेर्नुहोस् कति राम्रो देखिन्छ, वरिपरि सबै चाहिँ हामी सरकारवालाहरू बस्छौँ, बिचमा चाहिँ त्यो मोडलको बारेमा चाहिँ मोडल डिस्प्ले गरेको छ, अगाडिपट्टि त्यसको जानकारी दिएको हुन्छ, त्यहीँ बसेर चाहिँ बिना झैझगडा त्यहीँबाट सबै कुरा समाधान हुन्छ भने त के के समस्या छ र योजना प्राथमिकरणमा? पछि योजना कार्यान्वयन गर्नु पनि त सजिलो हुन्छ र यस्तो भएपछि त। अब हेर्नु त कुनै एउटा योजना परेन अरे, तपाईँहरूले ल्याएको बस्ती स्तरबाट आएको कुनै एउटा योजना परेन भने के गर्ने त भनेर भन्दा प्राथमिकता नपरेको योजना फेरि अर्को वर्षको लागि तयारी गर्ने भनेर भन्छ क्या। अहिले के के कारणले गर्दा प्राथमिकता परेन, त्यसको लागि फेरि तयारी गरेर अर्को वर्ष आउनु भनेर भनेपछि त इफेक्टिभ भयो नि यो त। अनि सबै कुरा पुगेर चाहिँ प्राथमिकता परेको त अगाडि बढ्नुहोस् है प्रक्रियामा भनेर भन्छ अब यसले। अब यसका फाइदाहरू धेरै नै छन्, त्यही पनि मैले तिन चारवटा मात्रै देखाउन खोजेको छु। एउटा परिष्कृत दृश्य भनेको चाहिँ हामीले परिकल्पना गर्नै पर्दैन कि यो कार्यान्वयन गर्न सकिएला कि नसकिएला, कहाँनिर हो, कस्तो किसिमको छ भनेर सोच्नै परेन क्या। यहीँ बसेर मजाले चाहिँ त्यसको डिपिआर छ भने डिपिआरको बारेमा छलफल गरिन्छ, काम गर्ने कुरा छ भने काम गर्ने यो यो चिजमा चाहिँ काम गर्ने भनिन्छ, लागत अनुमान त्यहीँबाट निस्किन्छ, यति लाग्छ भन्ने पनि थाहा भयो, अनि यो चिज चाहिँ यहाँनिर पर्छ भन्ने पनि अगाडि मोडल हेरेर थाहा भएपछि ठ्याक्कै परिष्कृत ठ्याक्कै चाहिँ हामी साइट गए जस्तो भयो क्या। सबै जनप्रतिनिधि चाहिँ एउटा गाडी रिजर्भ गरेर साइट जानु परेन नि यहीँ भएपछि, भनेपछि सबै कुरा छर्लङ्ग हुन्छ। त्यसै गरेर द्वन्द्व र विवादको व्यवस्था पनि यही हलबाट हुन्छ। यहीँ हामी चाहिँ सरकारवालाबाटै यो यो कुराले गर्दा चाहिँ यो यसमा समस्या आयो, यसलाई चाहिँ अर्को वर्ष तयारी गरौँला है, यो यो चिज पुगेन भनिन्छ। द्वन्द्व र विवाद चाहिँ त्यहीबाट चाहिँ निम्त्याउन पारिन्छ भने विकल्पहरूको मूल्याङ्कन पनि हुन्छ र सम्पूर्ण सरकारवालाहरूको अर्थपूर्ण संलग्नता पनि देखिन्छ यसमा चाहिँ। यसले गर्दा चाहिँ स्थानीय सरकारप्रति जनताको विश्वास र भरोसा चाहिँ अहिले चाहिँ जुन तरिकाले घट्दै गएको छ नि त्यो चाहिँ बिस्तारै बढ्दै जान्छ भन्ने यसको परिकल्पना छ। यो फेरि हच्चोतालमा ल्याएको योजना पनि होइन, यो प्रणाली यत्तिकै चाहिँ कार्यान्वयन योग्य नभएर यत्तिकै चाहिँ यो हामीले हाम्रो तरिकाले हुन त अहिले एलन मस्कले चाहिँ यो मङ्गल ग्रहतिर चाहिँ प्रतिस्थापन गर्ने विषय त उठाइरहेछन्, हाम्रो त त्यसको हामी त त्यसको तुलनामा त धेरै पछाडि छौँ नि। भनेपछि यो एकदम कार्यान्वयन योग्य योजना छ, त्यति धेरै खर्चिलो पनि छैन। हामी चाहिँ हाम्रो सामूहिक प्रतिबद्धता त चाहिन्छ। ल है, हामी यो मोडल अनुसार अगाडि बढ्न चाहन्छौँ, हामीलाई हाम्रो चाहिँ कुनै त्यस्तो किसिमको पूर्वाग्रही छैन भन्ने किसिमले अगाडि बढ्न सक्यो भने चाहिँ त्यस्तो समस्या चाहिँ छैन। पैसा पनि त्यति धेरै महँगो लाग्दैन। ल चार पाँचवटा किसिम छ। एउटा तथ्याङ्क र सङ्कलन विश्लेषण गरिन्छ, डायरमा मोडल विकास गरिन्छ, त्यसमा चाहिँ लाइटिङ सिस्टमको कुराहरू हुन्छ, कन्ट्रोल बटनहरू इन्स्टल गरिन्छ र लास्टमा चाहिँ 5-5 वर्षमा चाहिँ यो मोडल चाहिँ अद्यावधिक गर्नुपर्छ है। जस्तै यो डिस्प्लेको यतापट्टि वेब इन्टरफेसमा चाहिँ हरेक वर्ष अद्यावधिक गर्न सकिन्छ, मोडलमा चाहिँ 5 वर्षभन्दा अगाडि अद्यावधिक गर्न अलिकति कस्टली पर्छ, किनकि त्यसलाई हामीले चाहिँ सिसाले बारेर राखिन्छ अलिकति सुरक्षाको किसिमले, सिसा निकालेर हरेक वर्ष त्यसलाई अपडेट गर्न सकिँदैन। कम्तीमा एकचोटि हामीले सर्वे गर्न जाँदा चाहिँ सम्पूर्ण त्यहाँभरिका योजनाहरू ल्याउन सक्यौँ भने चाहिँ त्यो मोडललाई चाहिँ अपडेट गर्नु आवश्यक पर्दैन 5 वर्षभित्र। 5 वर्षपछि चाहिँ नयाँ नयाँ योजनाहरू पनि आउन सक्छन्, तर भित्र इन्टरफेसको कुरा, जानकारीको कुराहरू, इन्फर्मेसनको कुराहरू हामीले अपडेट गरिरहन सकिन्छ, त्यस्तो समस्या छैन। अब यसको बहुउपयोगी छ, एउटा चाहिँ योजना तर्जुमा मात्र होइन कि अब गाउँपालिकाको वस्तुस्थिति चित्रण पनि गर्ने भयो यसले। गाउँ हामी कुन अवस्थामा छौँ, हामीसँग के के छ योजनाहरू, हामीसँग चाहिँ पर्यटकीय पूर्वाधारका सम्भावनाहरू के के छ, त्यसै गरी भौगोलिक स्वरूप, सिमाना, भूउपयोग सम्बन्धी वार्ड नम्बर 1 को बाउन्ड्री हेर्न मन लाग्यो भने मलाई सर लाइटिङले चाहिँ बाउन्ड्री देखाउँछ, यहाँदेखि यहाँसम्म वार्ड नम्बर 1 भनेर आउँछ, गाउँपालिकाको बाउन्ड्री आउँछ, त्यसपछि वार्ड नम्बर 2 को बाउन्ड्री आउँछ, वार्ड नम्बर 2 भित्र के के योजना छ नि भनेर भन्यो भने त्यो पनि हेर्न सकिन्छ। भनेपछि सम्पूर्ण बेसलाइन डाटाहरू हामीले यहाँबाट तयार गर्न सकिन्छ भने पर्यटकीय सूचना तथा गन्तव्यहरूको विवरण तथा जानकारीको लागि एकदम उपयुक्त मोडल हुन्छ। र बाहिरबाट प्रदेश सरकारबाट अथवा चाहिँ सङ्घीय सरकारबाट अथवा चाहिँ विदेशी स्थित कुनै जुनसुकै चाहिँ बाहिरबाट आए पनि हामीले यहीँ बसेर हाम्रो गाउँपालिकाभरिको वस्तुस्थिति चित्रण यहीँ सो गर्न सकिन्छ। हामीले कहिले उहाँहरूलाई चाहिँ साइटमा लैजानै आवश्यक पर्दैन। भनेपछि अब यो एउटा चाहिँ प्लानिङ मोडलको रूपमा चाहिँ एउटा प्रोजेक्ट ब्याङ्कको कन्सेप्टमा पनि अगाडि जान्छ भने योजनाको वस्तुस्थिति चित्रण त गर्ने नै भयो, योजना छनौट र प्राथमिकरणका लागि एकदम उपयोगी मोडेल छ। त्यसै गरेर बजेट विनियोजनको लागि यसले एकदम तरिकाले सूचनाको जेनेरेसन प्रवाह गर्छ। अब यो तरिकाले हामी सम्पूर्ण सरकारवालाहरूको अर्थपूर्ण संलग्नताले हामी यो मोडल चाहिँ यो प्रस्तावित प्रणाली चाहिँ हामीले देशैभरिका 753 स्थानीय तहमा चाहिँ एउटा फ्याक्टफुल तरिकाले, साइन्टिफिक तरिकाले चाहिँ अवलम्बन गर्न सक्यौँ भने देशभरिका 753 स्थानीय तहमा रहेका करिब 3 करोड नेपाली जनतालाई हामीले उहाँहरूले चाहिँ परिकल्पना गरेको, तपाईँहरूले चाहिँ चुनावी जवाफदेहिता उहाँहरूले दिनुभयो, जुन जवाफदेहिता दिनुभएको थियो त्यो प्रतिबद्धता पनि हामी हासिल गर्न सकिन्छ भने सबै जनताको अनुहारमा हामीले खुसी देख्न पनि सक्छौँ।
गुनासो त हामीले एकै वर्ष सबै योजना समाधान गर्न त सक्दैनौँ नि, तर हामीले उहाँहरूलाई के बुझाउन सक्छौँ भने यो योजना यो प्राथमिकरणको आधारमा परेन, अर्को वर्ष हामी यो तरिकाले चाहिँ अगाडि बढ्न सक्छौँ भन्न चाहिँ सकिन्छ यसबाट। र यही नमुना चाहिँ प्रस्तुतिकरण गरेर म चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको यो योजनामा चाहिँ म प्रथम भएको थिएँ र हाम्रो मन्त्रीज्यू, सङ्घीय मामिला मन्त्रीज्यू र हाम्रो सचिवज्यूले चाहिँ मलाई पुरस्कार दिनुभएको थियो, प्रथम पुरस्कार। हस्, धन्यवाद।